सम्झनाहरू आउँदाखेरिमा चाहिँ मलाई जहिले पनि मेरो आफ्नो गाउँको सम्झना आइरहन्छ। गाउँमा पनि एउटा ठुलो आफूलाई पनि एउटा खै कुनै दिन म जान्छु, कुनै दिन त्यो गाउँमा केही लामो समय बस्छु भन्ने मेरो आफ्नो धारणा पनि छ। म अहिले अब 58 वर्ष पनि म पुगिसकेँ, तर मान्छेले भन्छ 58 वर्ष, जापानमा चाहिँ 79, 89 वर्षसम्म बाँच्ने चाहिँ एउटा आयु छ एभरेजमा। त्यसैले अझ म पनि 20-25 वर्ष चाहिँ म बाँच्न सकिन्छु भन्ने मलाई विश्वास पनि छ। तर मान्छे खालि बाँचेर खाएर मान्छे खालि हराएर जाने भने कि केही अस्तित्व राख्नुपर्ने रहेछ भन्ने कुरा पनि बुझ्यो। तर त्यसको लागि त्यो काम आफ्नो जिम्मेवारी जुन लिन्छ त्यो जिम्मेवारी चाहिँ आफूले वहन गर्नु पनि सक्नुपर्ने रहेछ। खालि आफूले यो गर्छु ऊ गर्छु भने कि मैले के गर्न सक्छु भन्ने कुरा मलाई आफूलाई पुरा विश्वास भयो कि म संसारको 25 लाख नेपालीको नेतृत्व गरेर म नेपाललाई के गर्न सक्छु भन्ने मलाई विश्वास भयो। त्यो विश्वास भएपछि पनि मैले यसको लागि चाहिँ आफ्नो अभियानलाई मैले सुरु गरेँ। र मेरो एउटा आफ्नो भावना के छ भनेपछि सोचाइ भनेको बिउ हो, मन भनेको खेत हो। तपाईँले राम्रो किसिमको सोचाइ लिएर मनको खेतमा तपाईँले रोप्नुभयो भने त्यही उम्रेर आउँछ। तपाईँले जहिले कहिले पनि तपाईँले मकै रोपेर धान कहिले पनि उम्रेर आउँदैन, धान रोपेर मकै कहिले पनि उम्रेर आउँदैन। तपाईँले राम्रो काम गर्नुहोस्, राम्रै रिजल्ट आउँछ। आज मैले 38 वर्षको आफ्नो मेहनत, आफ्नो परिश्रम र मेरो बुवा आमाको आशीर्वाद, हजुरहरूको आशीर्वादले गर्दा आज मैले यो किसिमको आफूले काम गर्ने जुन एउटा मौका पाएँ, देखाउने एउटा मौका छ, मलाई पनि एउटा ठुलो च्यालेन्ज छ। के गर्न सक्यो भने यो हिराचन खालि अध्यक्ष भयो कि गर्न सकेन भने त्यसको लागि मैले संसारको विभिन्न क्षेत्रमा गएर, संसारका विभिन्न देशमा गएर त्यहाँका साथीहरूको विचार, ऊ साथीहरूले सोचेका कुराहरू के गर्नुपर्छ भन्ने त्यो विषयमा लिएर म चिन्तित छु। र म सधैँ उहाँहरूसँग म कन्ट्याक्टमा बसेर इमेलबाट, टेलिफोनबाट गरेर नेपालको लागि के गरौँ भन्ने त्यो किसिमको एउटा भावना तयार गरिसकेको छु। र मलाई लाग्छ यो 2 वर्षको अवधिमा मैले के गरेर देखाउन सक्छ भन्ने मलाई विश्वास पनि छ। हिजो पनि, अस्ति पनि, आज बिहान पनि, अस्ति काठमाडौँ आएदेखि चाहिँ नयाँ संविधान बनाउनै पर्छ भनेर हामीले त्यसको पनि एकदम जोरदारका साथ हामीले आवाज उठाइराखेको छौँ। र हामी त्यो म एकजना व्यक्ति होइन, 25 लाख नेपालीले बोलेको बराबर मेरो आफ्नो आवाज हुन्छ। र नेपाल सरकारले पनि त्यो प्रति चाहिँ अहिले चाहिँ अलिकति ध्यान दिएर कान दाहिने देब्रे होइन कि सोझै मसँग सुन्न उहाँले इच्छुक पनि गर्नुभयो र उहाँले विभिन्न किसिमका कुराहरू पनि सोध्नुभयो। उहाँले एनआरएनको सहयोग देशको लागि के परिवर्तन गर्न सक्छ भन्ने ठुलो आशा पनि देखाइराखेको छ। र आज यो हाम्रो यो गाउँको भनौँ, हाम्रो मार्फा गाउँको यसरी तपाईँहरूसँग यति छोटो समयमा तपाईँहरू आइदिएर मेरो जुन स्वागत गरिदिनु भयो र तपाईँहरूले जुन मलाई आशिष दिनुभयो, म जुन तपाईँहरूले मलाई मेरो प्रति चाहिँ माया ममता दिनुभयो, त्यसले गर्दा मलाई यसको 10-20 गुणा मलाई अझ के गरौँ भन्ने मलाई भावना आएको छ। मलाई एउटा जिम्मेवारी तपाईँहरूले फेरि थपिदिनु भयो कि मलाई देवमान तिमी मार्फाको हो, तिमी मार्फाको एउटा केटा जन्मेर तिमीले के गरेर देखाऊ भन्ने त्यो आवाज कहीँ न कहीँबाट मलाई सुनिराखेको जस्तो मलाई लाग्छ र मलाई विश्वास पनि छ म त्यो गर्न पनि सक्छु। म धेरै भाषण दिएर नेपालको नेता जस्तो यो ऊ भनेर म बोल्न सक्दैन, तर म बोलेपछि म गर्ने मान्छे हो। मेरो बुवाले पनि त्यही नै गर्नुभएको थियो, मेरो बुवाले मलाई त्यही नै सिकाउनु भएको थियो, मेरो मुमाले मलाई त्यही नै सिकाउनु भएको थियो। मेरो बुवा र मुमाले दुईवटा कुराहरू भन्नुभएको थियो। बुवाले मुमाले भन्नुभएको थियो, बाबु तिमीले खाना खाने बेलामा जहिले पनि तलको मान्छेलाई हेर्नु, जहिले पनि आफ्नो खाना मिठो देख्छ भनेर मुमाले मलाई भन्नुभयो। तर काम गर्ने बेला जहिले पनि माथि हेर, तलको मान्छे नहेर भन्दाखेरि म तलको मान्छेको खाना हेऱ्यो भने आफ्नो खाना जहिले पनि मिठो हुन्छ, तर काम माथि हेऱ्यो भने अर्कोभन्दा मैले मेहनत गर्नुपर्ने रहेछ भने सिकिन्छ भनेर मेरो मुमाले मलाई सम्झाउनु भएको थियो। मलाई एकदम तथ्य कुरा लाग्छ। अर्को मेरो बुवाले के भन्नुभएको थियो भनेपछि, बाबु तिमीले मकै रोप्दाखेरि म बोडी पनि रोप्नु भनेर भन्नुभएको थियो। मकै र बोडीसँगै रोप्यो भने मकै पनि हुन्छ, बोडी पनि खान पाउँछ बाबु, भनेपछि मकै र बोडीसँगै रोप्नु है भनेर मेरो बुवाले मलाई सम्झाउनुहुन्थ्यो भने आज त्यही कुरालाई मैले मनन गरेर मेरा बुवाहरूले, मेरो मुमाले र सम्पूर्ण हाम्रा गाउँका बाजे बजे ठुलाबाहरू सबै उहाँहरूले मलाई जुन सुनाइराख्ने थियो, त्यो गोटी चलाउने बेलामा, गाउँमा गोटी चलाउने बेलामा, घोडालाई पानी दिन जाने बेलामा यी कुराहरू मेरा सधैँ गुन्जगुजिरहन्छ।
र योले मलाई चाहिँ ठुलो एउटा ताकत भइरहेको छ। आज यसरी तपाईँहरूको अगाडि मैले जुन एक दुई शब्द मलाई जुन बोल्ने मौका दिनुभयो, साथै तपाईँले आफ्नो अमूल्य समयलाई दिएर यहाँ आइदिनु भयो र मलाई विश्वास छ अवश्य पनि म एउटा केही न केही गरेर म देखाउने पनि छु र तपाईँहरूको आशिष सधैँ पाउनेछु भन्ने विश्वास पनि मलाई छ। र।